आजका युगमा किसानहरूले आफ्नो परम्परागत खेतीसँगै बढी आम्दानी दिने बाली छनौट गरिरहेका छन्। मोती किसानका लागि राम्रो विकल्पको रूपमा देखा परेको छ। कृषि उत्पादन गर्ने लाखौं किसान लाभान्वित भएका छन्।
कसरी गरिन्छ मोती खेती, जान्नुहोस् यससँग सम्बन्धित सबै जानकारी।
कसरी गरिन्छ मोती खेती, जान्नुहोस् यससँग सम्बन्धित सबै जानकारी। मोती कसरी खेती गरिन्छ? ओस्ट्रेमा न्युक्लियस प्रत्यारोपण गरेर गोलाकार मोतीहरू हुर्किन्छन्। यी विदेशी शरीरहरूले आफूलाई छालाको तहहरूमा लुकाएर र भरपर मोतीहरू बनाएर आफ्नो सुरक्षा गर्छन्। यो जटिल प्रविधि बायोप्लान्टिङ भनिन्छ। ठूलो परिशुद्धता चाहिन्छ र पूरा गर्न शताब्दीौं लाग्छ। मोती कसरी खेती गरिन्छ? ओस्ट्रेमा न्युक्लियस प्रत्यारोपण गरेर गोलाकार मोतीहरू हुर्किन्छन्। यी विदेशी शरीरहरूले आफूलाई छालाको तहहरूमा लुकाएर र भरपर मोतीहरू बनाएर आफ्नो सुरक्षा गर्छन्। यो जटिल प्रविधि बायोप्लान्टिङ भनिन्छ। ठूलो परिशुद्धता चाहिन्छ र पूरा गर्न शताब्दीौं लाग्छ।
क्या आपने कभी सोचा है कि समुद्र में सीप के अंदर से जो मोती निकाली जाती है वो किस चीज से बनती है और एक मोती बनने के लिए कितने सालों की समय की जरूरत पड़ता है?
3. अक्सिजन मेसिन। पानीको अक्सिजनको मात्रा कायम राख्न अक्सिजन मेसिन चाहिन्छ, जुन बजारमा 300 देखि 1000 रुपैयाँ मूल्यमा सजिलै पाइन्छ।
तो देखो गाइस, समुद्र में रेत और बहुत सारे हार्ड मटेरियल पानी के साथ बहता है, जो अगर गलती से इस सीप के अंदर घुस जाए तो उससे इस सीप के शरीर में एक इरिटेशन पैदा होता है और इसी इरिटेशन को दूर करने के लिए ये अपने शरीर से नायरा नाम का एक केमिकल रिलीज करके उस मटेरियल की चारों तरफ एक लेयर बना देता है, जो सालों बाद एक मोती के रूप में बाहर आता है।
यदि फोक्सोमा अक्सिजनको मात्रा कम भयो भने ओइस्टरहरू चाँडै मर्छन्। त्यसैले यो कारक विशेष ध्यान आवश्यक छ।
और एक अच्छी मोती बनने के लिए 2 से 3 साल की समय लगता है। अब वीडियो को एक लाइक करके चैनल को जरूर सब्सक्राइब करना।
मोती खेतीसँगै माछापालनका धेरै फाइदा छन्। मोती खेती पोखरी वा सानो ट्याङ्कीमा गरिन्छ। यसमा सबैभन्दा ठूलो फाइदा भनेको मोती खेती गर्ने किसानले सोही पानीमा माछापालन पनि गर्न सक्छ। यसले लागत घटाउँछ र एकै ठाउँमा दुई गतिविधिहरू गरेर नाफा बढाउँछ। ओइस्टरको राम्रो वृद्धि र पानीमा प्राकृतिक रूपमा अक्सिजनको मात्रा कायम।
मोती खेतीसँगै माछा पालनका धेरै फाइदाहरू छन्। पोखरी वा सानो टंकीमा मोती खेती गरिन्छ। यसको सबैभन्दा ठूलो फाइदा मोती खेती गर्ने किसानहरूले पानीमा माछा पालन पनि गर्न सक्छन्। यसले एकै ठाउँमा दुईवटा क्रियाकलाप गरेर लागत घटाउँछ र नाफा बढाउँछ। ओइस्टरको राम्रो वृद्धि सुनिश्चित गर्न र पानीमा अक्सिजनको प्राकृतिक मात्रा कायम राख्न ट्याङ्की माछा पालन गरिन्छ। यसका लागि उनले रोहु वा कत्ला प्रजातिलाई आफ्नो ट्याङ्कीमा राख्छन्। 10 गुणा 10 साइजको ट्याङ्की भएमा 20 वाटको रोहु वा कातला पाल्न सकिन्छ। यो माछा बजारमा प्रति किलो 5 देखि 10 रुपैयाँसम्म पाइन्छ। सहयात्रुहरूलाई समय समयमा माछा मार्न निमन्त्रणा गर्नु महत्त्वपूर्ण छ। अन्यथा, पर्याप्त अन्न नहुँदा माछाले ओइस्टरको मांसपेशी मात्र खान थाल्छ। मोती मौरीबाट बनेका हुनाले पूजाले अहिले मौरी आफै उत्पादन गर्ने क्रममा छन्। न्युक्लियस मोती बिउ उत्पादन गर्न प्रयोग गरिन्छ। यो ओइस्टर पाउडरमा बनाइन्छ। मोती खेतीमा ओइस्टरको मूल्य 10 रुपैयाँ छ। ओइस्टरको मूल्य यसको गुणस्तरमा निर्भर गर्दछ। एउटै बल 200 देखि 500 रुपैयाँ र 2000 रुपैयाँमा पनि उपलब्ध छ।
मोती खेतीमा पानीको मान। समुद्रको गहिरो नुनिलो पानीमा मोती पाइने भए तापनि घरमा बनाएको मोती ताजा पानीबाट बनाइन्छ र यसमा हरियो पानी पनि प्रयोग गरिन्छ। हरियो पानीले ओइस्टरलाई खान योग्य बनाउँछ, किनभने यसमा हरियो शैवाल हुन्छ, जसलाई ओइस्टरहरूले खान्छन् र राम्रो वृद्धि गर्दछ। मोती ओइस्टर सर्जरी कसरी गरिन्छ? 3. Oxygen machine. पानीको अक्सिजनको मात्रा कायम राख्न अक्सिजन मेसिन चाहिन्छ, जुन बजारमा 300 देखि 1000 रुपैयाँ मूल्यमा सजिलै पाइन्छ। यदि फोक्सोमा अक्सिजनको मात्रा कम भयो भने ओइस्टरहरू चाँडै मर्छन्। त्यसैले यो कारक विशेष ध्यान आवश्यक छ। मोती खेतीसँगै माछापालनका धेरै फाइदाहरू छन्। पोखरी वा सानो टंकीमा मोती खेती गरिन्छ। यसको सबैभन्दा ठूलो फाइदा मोती खेती गर्ने किसानहरूले पानीमा माछा पालन पनि गर्न सक्छन्। यसले एकै ठाउँमा दुईवटा क्रियाकलाप गरेर लागत घटाउँछ र नाफा बढाउँछ। ओइस्टरको राम्रो वृद्धि सुनिश्चित गर्न र पानीमा अक्सिजनको प्राकृतिक मात्रा कायम राख्न ट्याङ्की माछा पालन गरिन्छ। यसका लागि उनले आफ्नो ट्याङ्कीमा रोहु वा कतला जात ल्याए। मोती खेतीमा ओइस्टरको मूल्य 10 रुपैयाँ छ। ओइस्टरको मूल्य यसको गुणस्तरमा निर्भर गर्दछ। एउटै बल 200 देखि 500 रुपैयाँ र 2000 रुपैयाँमा पनि उपलब्ध छ। सिपत घन्टी नितिकै सिप जामको अर्थ कडा छ। त्यसपछि लगभग 8 महिनापछि चिरा भनिने प्रक्रिया मार्फत ट्युमर हटाइन्छ। बजारमा यी मोतीको मूल्य निकै राम्रो रहेको र माग पनि बढ्न थालेको छ। माछा र ओइस्टरमाको संक्रमणबाट बच्न हप्तामा 2 पटक ट्याङ्की र पानी सफा गर्नु आवश्यक रहेको पूजा बताउँछिन्। समय समयमा पानी सफा गरिएन भने माछा मात्र मर्दैन, ओइस्टर समेत मर्नेछन्। मोती बनाउन कति समय लाग्छ? शल्यक्रियापछि उचित मर्मत र अनुकूल वातावरणसम्म मोती 8 देखि 10 महिनामा तयार हुन्छ। एक्स मोती खेती कत्तिको लाभदायक छ? प्रति ट्याङ्की 50,000को लागतमा पूजाले 8 देखि 10 महिनामा 1,50,000 कमाउँछन्। हुन बिक्री ओइस्टर्स कसरी प्रयोग गर्न सकिन्छ? पूजाले के गर्नुपर्छ भनिन्।